दर्शकवृन्द, अब हामी फर्स्ट रनर अप र विनर दुई जोडी हुनुहुन्छ। दुई जोडी मध्ये एक फर्स्ट रनर अप र एक हुनुहुन्छ डान्सिङ विथ the stars नेपालको पहिलो सिजनको विनर, विजेता। अहिले मलाई साँच्चीकै एकदमै डर लागिरहेको छ सुमन, किनभने यसो छेउमा हेर्नुभयो भने जजहरूले पनि हामीलाई हेरिराख्नु भएको छ, सबैजनाले हामीलाई हेरिराख्नु भएको छ।
यस, घरमा बसेर हिमालय टेलिभिजन एचडी सँगसँगै युट्युब च्यानल, हाम्रो अफिसियल युट्युब च्यानलमा पनि यहाँहरूले हेरिरहनु भएको छ। धेरैभन्दा धेरैले कमेन्ट गरिरहनु भएको छ, आफ्नो टिमले जित्नुपर्छ भनेर दाबी गरिरहनु भएको छ। हामी आशावादी छौँ तपाईँले दाबी सँगसँगै भोट पनि गर्नुभएको छ भन्नेमा।
र यहाँले पनि देखिराख्नु भएको छ होला स्क्रिनमा त्यो ट्रोफी अगाडि छ। हाम्रा चारैजना स्टेजमा उभिराख्नु भएको उहाँले पनि त्यो ट्रोफीलाई हेरिराख्नु भएको छ।
कसको पोल्टामा जानेछ त 20 लाख नगद सँगसँगै डान्सिङ विथ स्टार्स नेपालको ट्रफी?
हामी अब गिफ्टहरू पनि दिन्छौँ। यहाँलाई थाहा नै छ दर्शक पनि, त्यसै कारणले म हाम्रा आदरणीय गेस्टहरूलाई पनि रेडी भइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
को दुई जोडी हुनुहुन्छ, टिम सुबिजु र टिम बुद्धिका मध्ये एक जोडी, र जुन जोडीले पाउँदै हुनुहुन्छ 20 लाख नगद साथमा ट्रफी पनि।
र सिजनको विजेता बनेर
त्यो कुन जोडी हो त्यो? गेस गर्नुहोस् त तपाईँहरूले युट्युब सँगसँगै हिमालय टेलिभिजन एचडीमा भनिदिनुहोस्, तपाईँहरूले मनको कुरा हामी मनबाटै सुन्छौँ। कुन जोडी हो त्यो जुन जोडीले डान्सिङ विथ स्टार्स नेपालको ट्रफी जितेको छ? ट्रफी जित्ने जोडीको नाम हो टिम बुद्धिका या सुबिजु? यस, कन्फर्म हो, दुई जोडी मध्ये एउटा जोडी जित्नुहुन्छ, तर कुन जोडी?
सुबिजु या बुद्धिका?
त्यो जोडी टिम बुद्धिका या सुबिजु?
रेमेशा म्यामले हामीलाई कुट्नुहुन्छ अहिले हामीले नाम छिटो भनेनौँ भने।
अब भने हामी भन्दैछौँ डान्सिङ विथ स्टार्स नेपालको ट्रफी जित्ने पहिलो सिजनको जोडीको नाम हो टिम टिम टिम
धेरै धेरै बधाई भन्न चाहन्छौँ हामी टिम सुबिजु।
सुबिजुले।
कङ्ग्रेचुलेसन्स टिम सुबिजु, सुमी मोक्तान र बिजु पार्कीलाई धेरै धेरै बधाई छ। उहाँहरू बन्नुभएको छ Dancing with the Stars Nepal season 1 को विनर र फर्स्ट रनर अप बन्नुभएको छ टिम बुद्धिका, बुद्ध लामा र केबिका खत्रीलाई पनि धेरै धेरै बधाई।
धेरै धेरै बधाई, यहाँहरूले पाउनु भएको छ 20 लाख नगद सँगसँगै डान्सिङ विथ स्टार्स नेपालको ट्रफी टिम सुबिजुको पोल्टामा परेको छ र टिम बुद्धिका भने फर्स्ट रनर अप हुनुभएको छ। धेरै धेरै बधाई छ, यहाँहरूले एउटा इतिहास रच्नु भएको छ डान्सको स्टारहरूको सो डान्सिङ विथ स्टार्स नेपालको पहिलो सिजनको विनर भएर।
उहाँले पाउनु भएको छ नटराज ट्रोफी। म हेमराज सर र अञ्जली ढकाल म्यामलाई अनुरोध गर्न चाहन्छु हाम्रो विनिङ जोडीलाई यो ट्रोफी प्रदान गरिदिनु हुनका लागि। यसै गरी हामीले 20 लाखको चेक पनि प्रदान गर्दैछौँ सुबिजु जोडीलाई।
यो उपहार, यो पुरस्कार, यो ट्रफी प्रदान गर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीका चेयरम्यान धर्मराज भूषाल सर, त्यसै गरी हिमालय टेलिभिजन एचडीका म्यानेजिङ डिरेक्टर श्याम सर, त्यसै गरी
विनरले पाउँदै हुनुहुन्छ 20 लाख रुपिस, 20 लाख रुपैयाँ सुबिजु जोडीले।
र dish home connection with 1 year free recharge,
यसै गरी डिस होम फाइबर नेटको कनेक्सन पाउनु भएको छ
त्यसै गरी स्टे प्याकेज एट चन्द्रगिरी हिल्स।
र डिभाइन पनि गिफ्ट ह्याम्पर पाउनु भएको छ।
Living.
धेरै धेरै बधाई छ टिम सुबिजुलाई जो बनेको छ डान्सिङ विथ स्टार्स नेपालको पहिलो सिजनको विनर, र विनरले पाउनु भएको छ 20 लाख नगद साथमा
Who's gonna keep the trophy? Oh.
Oh.
विभिन्न उपहारहरू ट्रफीको साथमा।
They both have a trophy.
Uh-huh.
You have it?
र धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ।
It's
सुबिजीले सधैँ भन्ने गर्नुहुन्थ्यो, नाच्नु त पर्यो होइन, आँट्नु त पर्यो, र उहाँले आँट्नु भएको कारणले नै उहाँले डान्सिङ विथ the stars नेपालको ग्रान्ड फिनालेसम्म पुगेर टाइटल जित्नु पनि भयो। धेरै धेरै बधाई छ उहाँहरूलाई।
र धेरै धेरै बधाई छ टिम सुबिजुलाई। र हामी अब सतीक्षा उहाँ जितिसक्नु भएको छ, उहाँहरूको पनि भनाइ के छ एकैछिन पछाडि हामी लिइहाल्छौँ।
अफकोर्स म माइक कसैलाई हाम्रो विनर जोडीलाई दिइदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने हामीले उहाँहरूको भनाइ जित्नु अघि त सुनिहाल्यौँ, अब जितिसकेपछि, ट्रोफी पाइसकेपछि, नगद रु 20 लाख पाइसकेपछि के भन्नुहुन्छ त, हामी कुरा सुनौँ न त। सुमीजीको लागि धेरै धेरै बधाई छ हाम्रो winning team.
First of all म thank you भन्न चाहन्छु भगवान्लाई, because मैले गडलाई thank you भन्यो भने सबैले thank you भनेको बराबर नै हुन्छ। मैले खासमा दुईवटा स्पिच प्रिपेयर गरेको थिएँ क्या, केही गरी जितेँ भने पनि एउटा, हारेँ भने पनि बोल्ने मौका पाएँ भने भन्नुला भन्ने सोचेको थिएँ, तर मैले अहिले कम्प्लिटली बिर्सेँ।
सुमीजीले सोच्दै गर्दा हामी बिजुलाई सोधौँ न त, त्यसो भए बिजुको मनमा चाहिँ के कुरा चलिरहेको छ अहिले? सायद सुमीजीले आफ्नो थट्स रिकलेक्ट गरिसक्नुभयो भने।
होइन, म भन्न चाहन्छु, म यो डान्सिङ विथ the स्टार्सको प्लेटफर्म
र हामीले जानकारी पाएअनुसार सुमीजीको ड्याडी पनि आइपुग्नु भएको छ भन्ने कुरा, र यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोस्।
उहाँ पनि सायद स्टेजमा आइदिनु भयो भने तपाईँको छोरीले अलिकति बढी आँट पाउँथ्यो होला।
यदि तपाईँ
ड्याड।
धेरै धेरै बधाई छ सर, तपाईँको छोरीले जितेको छ the title.
मैले धेरै छ भन्नुपर्ने कुरा, कति त याद पनि छैन, तर म सबलाई thank you भन्न चाहन्छु, मेरो अडियन्सहरूलाई, सपोर्टर्सहरूलाई, भोटर्सहरूलाई, जसले हामीलाई यो स्थान दिनुभयो। हजुरहरूको माया, भोटर सपोर्ट बिना हामी यहाँ आज डान्सिङ विथ the स्टार्सको विनर हुन सक्दैनौँ। Thank you so much Baba, thank you so much. र अर्को कुरा, म सबैजना दर्शकहरूलाई र सबैजना डान्सर्सहरूलाई, आर्टिस्टहरूलाई के भन्न चाहन्छु भने, believe in yourself, believe in your dreams and keep working hard. Thank you, thank you, thank you production team, thank you जजेसहरूलाई, thank you मेरो सबै 12जना स्टार्स र कोरियोग्राफर्सहरूलाई, हाम्रो स्पोन्सर्सहरूलाई जसले यो सोलाई पोसिबल बनाइदिनु भयो, हिमालयन टेलिभिजन, अनि सबैभन्दा बढी thank you चाहिँ हाम्रो दर्शकहरूलाई। Thank you so much, thank you.
र हाम्रो भिजुको मनमा चलिरहेको कुरा होला कि के पैसा आदि आदि बाँड्छौँ त हामी?
पैसा ठुलो कुरो होइन दाइ, होइन, यो ट्रफी करोडको भन्दा पनि माथि हो के। अनि म सायद सबै thanks त हामीले पहिला भनिसकेको छ, सायद यो रियालिटी सोमा फर्स्ट टाइम होला म एक चिज गर्नु चाहन्छु, सायद कसैले गरेको होला थाहा छैन। म बोलाउनु चाहन्छु यहाँ शक्ति दाईलाई, हाम्रो धने दाईलाई, यो दुईटालाई स्टेजमा बोलाउन चाहन्छु। दिन रात खटेर पनि हाम्रो लागि यिनीहरूले प्रप बनाएको। म चाहन्छु मेरो बारेमा उनीहरूले केही भनौँ प्लिज। शक्ति दाई एन्ड हाम्रो धने दाई प्लिज। एक कुरा थप्नु चाहे यसमा, हजुरहरूलाई थाहा नहोला यो कुरा, हामी एरियल गर्दा टाइममा शक्ति दाई माथिबाट खसेर झरेको हो बिना सेफ्टीको। त म चाहन्छु शक्ति दाई अनि धन दाई, सरी धन दाई माथिबाट, मतलब यो टपबाट खसेर पनि हाम्रो प्रप बनाइदियो।
झर्ने चाहिँ धने दाई हो।
प्लिज दाई हजुरले के भन्नु, किन हामीले भन्ने कुरा धेरै भनिसकेको छ स्टेजमा। म चाहन्छु हामी दुइटाले केही भन्नुहोस्।
मेरो प्यारो बिजु भाइलाई मलाई यो स्टेजसम्म बोलायो, धेरै खुसी छु है। यो स्टेज पनि मैले बनाउने धन दाई। ठिक छ।
Thank you so much धनदाई।
शक्ति दाई।
सबै सरहरूलाई thank you so much. सर्वप्रथम हाम्रो चाहिँ कुमुद सरलाई धेरै धेरै धन्यवाद, प्लस हाम्रो लक्ष्मण सरलाई, सरीक्षा म्यामलाई, सुशील सरलाई।
मान्छे कोही पनि स्टेजमा चढ्दाखेरि डराउँछन्, तर स्टेज नै आफूले बनाइसकेपछि स्टेज डराउँछ धने दाई र शक्ति दाईसँग। Thank you so much.
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सुमी र बिजुलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छौँ।
Thank you so much. र अर्को सिजनमा हाम्रो भेटघाट हुन सक्छ र जाँदा जाँदै यो मोमेन्टलाई पिक्चर लिइहालौँ। फोटो लिनको लागि फोटो पसल धापासीबाट विक्रम सर हुनुहुन्छ, फोटो खिच्दै अब नै चाहिँ यो कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्दछौँ।
यो स्टेजबाट पनि हामी बिदाई माग्न चाहन्छौँ।
Thank you so much.
धेरै धेरै धन्यवाद, thank you so much र शुभरात्रि, नमस्कार। अर्को पालि फेरि भेटौँला।